हेर्दैछु म त दाजु।
कस्तो भड्डु हानेको त साउलाई?
कट्नु यस्तै हो दाजु, अब के गर्ने, अब कति यो जे लाग्नु त्यो गर्नु होइन दाजु। सबैभन्दा राम्रो त्यही भटुको कट काट्दिनँ।
New style.
गोटे स्टाइल कति काट्नु?
सुहाएन।
छैन।
बुढो भयो मान्छे के छ?
अब बिहे गर्नु छैन, केही छैन।
सुगरले त्यहाँ लगिरहेको छ। काटेको मलाई कति बेला भएछ भने काट्ने बेला भइसकेको छ मेरो।
मङ्सिर महिनामा नि कपाल काट्नु भएको दाजु, हेर्नु कति दिन भयो छैन भन्नु न।
मङ्सिर महिना।
अनि मङ्सिरमा त काट्नु भएको कपाल।
पुस 5 गते काटेको होइन अब।
ए पुस 5 गते। अन्त भनेपछि आज कति गते हो? 4 गते, एक महिना भइसक्यो त। अब एक महिनामा त कपाल काट्नु परिहाल्छ नि। ऊ दाजु त 15 दिनमा 20 दिनमा काट्नुहुन्छ।
15 20 दिन केस यस्तो हुन्छ, थाहा छ मलाई।
होइन, तर यो पालि चाहिँ अलि दाजुमा अलि ढिलो ढिलो काट्नुभएको, नत्र काट्नुहुन्छ। त्यो मेहेन्दी लगाउनु भएको थियो कि त्यही भएर मात्रै नकाटेको हो, नत्र अस्ति नै आउनुभएको थियो, मलाई भन्दै थियो कि कपाल काट्नु कि कालो लगाउनु भनेर। अनि मैले भनेको तपाईँको खुसी जे गर्नु मन लाग्छ गर्नु।
है, मैले मेरो मेहेन्दी लगाएर नत्र म कहाँ केस काट्ने भाइ ल।
म त हप्ता हप्ता दिनमा काटिदिन्थेँ।
विदेशमा।
गाडी राखेँ, यता पनि काट्यो नि, गाडीको राखेँ। कहाँ कुद्नु पर्छ एकैछिनमा कपाल छोटो बनाएर। फेरि किन्नु न हौ दाजु गाडी किन्ने हो भने। टक्क सानो गाडी लिनु।
नकाट्ने। राम्रो चाहिएन।
तपाईँ पनि यस्तै काट्नु क्या म त
त्यस्तो काट्दैन।
यो तपाईँ हेर्दै राख्नु नि, यति वर्ष जागिर गर्नुभएको थियो पनि थाहा पाउनु सक्नु भएन कि दाजु कस्तो कपाल काट्नुहुन्छ भनेर, बटुकै गर्छ भनेर सोच्नुहुन्छ दाजु पनि।
त्यहाँ
यो हेर्दै राख्नु भने पुरै आर्मी कट हुन्छ। यो साइडको जुन बटुको छ नि यो सबै मिल्छ।
के टिकटक बनाएको, केस काटेको?
भिडियो बनाएको टिकटकमा यति लङ भिडियो हाल्नु मिल्दैन नि त, युट्युबको लागि भरे हेर्दा हुन्छ। फेरि जानुहुन्छ कि जानुहुन्न दाजु अब तपाईँ?
जाँदैन म।
कसले पो सुन्निँदै थियो छुट्टीमा आउनुभएको तपाईँ।
कसले भन्छ, कुन चाहिँ पागलले भन्छ?
भिडियो थियो अस्ति एकजना भन्दै थियो कि कोही कपाल काट्दै थियो, तपाईँ मासु कि के लिएर यताबाट जाँदै हुनुहुन्थ्यो नि त्यतिखेर भनेको।
अनि मैले भनेको यो मैले फुल्ने बच्चा होइन भनेको होइन
फोटो भयो अगाडि अझ हिरो मान्छेको चाहिँ अगाडि टक्क राखिदिनु पऱ्यो।
मेरो बन्दैन क्या दाजु
सबै जरै फेला त नि अरूले हेर्दैन त।
अब त्यो नि हेराउनु छैन, केही त छैन अब दाजु,
ए यस्तो यस्तो छोडिदिने भट्टु।
छैन भएको हो। हेर्दै राख्नु नि तपाईँ।
कपाल मलाई फुलेको छैन।
तपाईँको त उमेर अनुसार त ठिकै छ दाजु, भर्खरको केटाको कपाल फुल्छ, हाम्रो फुच्चेको कति वर्ष, 4 वर्ष भइगएछ, त्यसको पनि कपाल फुल्छ, के गर्नु?
यो केस काटे
हो,
हाम्रो फुच्चेको फुल्छ त।
मेरो बाउ 73 वर्षमा मेरो जतिको फुलेको छैन यार।
कति
73।
बाउको हाम्रो त विदेशी पानी खायो नि त।
हाम्रो मान्छेलाई 40 वर्ष पुग्दै फुल्यो, यस्तो पनि हुन्छ। अन्त मेरो 16 18 वर्षदेखि फुल्न सुरु भएको थियो।
कपाल फुल्न
अहिले एउटा दबाई आएको छ भन्छ नि त,
त्यो काम छैन दाजु। मेरो सालाले नि कति दबाई लगायो कपाल,
5 वर्षसम्म ढुक्क अरे, 5 वर्षको लागि।
जति तपाईँ जे गर्नु होइन, किनेर लगाउनु होइन, जबसम्म तपाईँ किन्दै कि किने कि किने गर्नुहुन्छ नि तबसम्म ठिकै छ। लास्टमा कम्प्लेन गर्दाखेरि उनीहरूले भन्नु जस्तै गर्नु भएन सर भन्छ, अब के भन्नु, हो कि भन्नु त?
लेभलै भएन है, लेभलै आएन।
तपाईँ हेर्दै राख्नु नि, लेभल आउँदैन कि आउँछ, अहिले त काट्दैछु,
यसले बच्चा लगाउँछ अहिले, सानो बच्चा छ, बच्चा फुत्रुक फुत्रुक पार्छ।
लेभल मिल्छ कि मिल्दैन तपाईँ हेर्दै राख्नु नि, लेभल त आफै मिल्छ, मिलाउनु पर्यो नि त, अनि मात्रै मिल्छ नि त।
एउटा ठुलो मेसिन त छ नि मसँग, अब छैन केटाहरू काट्ने। कहाँ केस काटेको भन्दा त बुझ्छु भन्दै फेरि नहोस् न भएको छ। के फुकुले के फुकुले त्यो झुलो हान्ने भाइको जुदी पनि हान्ने, जुदी हान्ने ल्याएछ पारा अहिले तिमीले।
अब लेभल मिल्यो
छर्के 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 सबै हालेर
दाजु, मिल्यो कि मिलेन भन्नु नि।
अब त्यो ल्याएर ल्यायो।
यो मेसिन नहुँदा पनि नि, यो मेसिन नि दाजु नहुँदा पनि नि, ओ दाजुको म फेरि गिटी हानेर म मिलाइदिन्छु यस्तो कपाल।
त्यो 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 मेसिन नहुँदा कैँचीले मिल्दैन त्यति
किन नमिल्नु, सोध्नु नि दाजुसँग।
कैँची नभए
यो यस्तो कपाल काट्नको लागि नि मैले नै दाजुलाई आइडिया दिएको हो, हो कि दाजु भन्नु त? मैले नै आइडिया दिएको हो। जतिखेर आउँदा पुरै जिरो बनाइदिनु, पुरै जिरो बनाइदिनु भन्नुहुन्थ्यो कि, लास्टमा ब्लेडै लिएर काट्न लगाइदियो। ब्लेड लिएर फर्स्टमा त मिल्दैन, राम्रो हुँदैन भन्नुहुन्छ, अनि पछि काट्दै काट्दै गयो बानी परेर अब अर्को कसले काट्न लगाउँछ।
अब यस्तो गरिदिने, जुन जुन कालो कालो देखिँदैछ सबै मजाले मिलिहाल्छ। छैन त होइन आमा?
एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा।
तपाईँ पनि यस्तै काट्नु क्या दाजु,
पछाडि
उसो हान्दैन, म त पुरै च्याट्ट हान्ने हो।
हेर्नु। एउटा, दुईटा,
बटुको जस्तो।
बोटो हाल्छ नि।
पछाडि पनि
खै भात खाने बेला भयो कि हिँड्नु पर्यो यार।
म त झन् यही काममा जानु
अङ्कल आज कति टाइम लाग्छ?
बस न एकछिन, के भयो त, स्कुल छुट्टी छैन,
म स्कुल लाग्छ 4 बजीदेखि, अनि आज 4 बजी।
भोलिदेखि लाग्छ नि, भोलिदेखि स्कुल लाग्छ नि।
भोलि पनि छुट्टी छ।
अनि त बस न त, के भयो त, काम गर्दैछु काट्दैछु, सक्यो भने काटिदिनु।
अनि आज स्कुल लाग्छ नि त।
अहिले नपनि भएको छैन नि त, 10 बजे जाने हो नि स्कुल।
होइन, हामी 8 बजी पनि जान्छौँ, हामी छिटै जान्छौँ नि त।
अब सक्नु लाग्यो त त।
9 के बजेको? 9 पनि बजेको होइन।
र मान्छे पनि है। अब तपाईँ अब मेरो पसल छ, तपाईँ आउनुभयो कपाल काट्न, दाढी काट्न, अब मेरो काम त काटिदिनु हो नि त। तपाईँ जसले पनि जोसँग लिनु खोज्ने क्या। अब जस्तै तपाईँको दाजु पसल छ नि, तपाईँको पसलमा गएर अब तपाईँ नै मेरो पसलमा आउनुभयो होइन, अब कपाल काट्न भन्नुभयो, म कपाल काट्दिनँ। अब पैसा छ कि छैन म त्यो मान्छेसँग सोध्ने हो पहिला, सोध्नु मिल्दैन नि। अनि त्यसले चाहिँ मलाई चाहिँ खाइदियो होइन। एउटा हाम्रो बुढो भाउजू छ कि त्यो आउनुहुन्छ नि कहिले काहीँ बाइक लिएर त्यो सामान दिनलाई त्यो सनीकोमा। अनि त्यो दाजुको पसलमा मान्छे पो खाएको रहेछ, पैसा माग्दाखेरि पहिला किन पैसा माग्नु भएन खानुभन्दा पहिला? अनि त्यस्तोमा कसले पैसा माग्छ, पैसा छ कि छैन?
त्यसो भने
स्कुलमा त राम्रै पढ्थेन त, के गर्छ?
500 मिनट।
त्यसमा राम्रै पढ्थ्यो त, के भयो?
5 मिनट हाम्रो एउटा बाउसँगै नखोजेको, यो चाहिँ एउटा कबाडीवाला दाजु छ कि कबाडी आउँछ नि कहिले काहीँ, त्यो दाजुको बुढीसँग नखोजेको, उसँग झगडा गर्यो।
सानो दिदीको आवाज ठुलो सानो दिदीको कपाल ए गर्छ, गर्दै गर्दैन, सानो गर्छ, तर हुँदैन
भरे फेरि बेलुका उसको बाउसँग झगडा गरेर 10-15
कमाइहाल्यो।
10-15बाट मान्छे अनि
लिपस्टिक गरेको छैन होला नि त। उता बाबालाई
15 जना मान्छे थियो, त्यस्तै बिचमा भन्दैछ, पैसा किन पैसा माग्नु भएन भनेर सबजनाले त्यही भन्यो। तिमीसँग पैसा छ कि छैन अझ मलाई के थाहा, पसलमा जानुभन्दा अगाडि सामानभन्दा पहिला पैसा लिन्छ त कोही? त्यो सामान लिने हो, पैसा तिर्ने हो, त्यो गाउने हो। सबैजनालाई त्यसरी बनाइदिएको मलाई छैन भन्ने। अहिले त मैले सबैजना पैसा नलागेको, तर मलाई सकिएको। त्यो राति 4-5 महिना गएर
कति दिन्छ?
यो 15,000 महिनामा। तर त्यसको चाहिँ कति 50,000मा 4 महिना गरेको केही भयो नि त। किनकि अहिले हामीले कुनै ठाउँमा बाइचान्स खाना नै खाँदाखेरि होटलमा एक टाइम खाना खाँदाखेरि, दुई टाइम खाँदाखेरि 5-6 हजार लिइहाल्छ, हो कि त? अब उता चाहिँ खाना दिन्छ, कफी दिन्छ, चिया दिन्छ, नास्ता दिन्छ, सबै थोक जोड्यो भने त 6,000मा त केही भएन नि त। आनन्द आनन्द।